जो 27 गते अन्दाजी बेलुकी 7 बजे उहाँको मृत्यु भएको छ। यसरी हेर्दाखेरि उहाँले लगभग 85 वर्षको उमेरमा उहाँको एउटा दुःखद देहावसान भएको छ। यही एउटा दुःखद घडीमा तपाईँ हामी सबैजना यो दाह संस्कारको क्रममा मलामीको रूपमा उपस्थित भएका छौँ। हामी यति बेला अलिकति यो विषयलाई जोड्न खोजिरहेका छौँ कि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाका काभ्रे जिल्ला कमिटीका सचिव यो कार्यक्रममा सहभागी हुनुभएको छ र अन्य जिल्ला कमिटीको सदस्य निरञ्जन विष्ट पनि उपस्थित हुनुभएको छ। अरू धेरै महानुभावहरू, इष्टमित्रहरू, लामा गुरुहरू, झाँक्री महानुभावहरू विभिन्न संस्कारको हिसाबले यो कामलाई सम्पन्न गर्न हामी सबै जुटिरहेका छौँ। यति बेला अलिकति हामीले स्मरण गर्नुपर्ने कुरो छ। यो देशमा आजको दिन ल्याउनका निम्ति, यो लोकतान्त्रिक गणतन्त्रको स्थापनाको निम्ति सामन्ती प्रतिक्रियावादी दलाल नोकरशाही पुँजीपति वर्गलाई परास्त गर्नको निम्ति एउटा योद्धा जन्मिएको थियो। हाम्रो यही ठाउँमा, यही माटोमा एउटा योद्धाको जन्म भएको थियो। उहाँ हुनुहुन्थ्यो गुम्बा सिंह तामाङ। मेरो बच्चैदेखिको सँगै पढ्ने साथी हुनुहुन्थ्यो उहाँ। हामीले लगभग एसएलसीसम्म सँगै पढेका थियौँ र उहाँको यो देश र जनताको मुक्तिको खातिरमा, मुलुक र जनताको निम्ति लाग्ने क्रममा, दीर्घकालीन जनयुद्धको क्रममा आफ्नो जिम्मेवारीलाई वहन गर्दै जाने क्रममा 2055 सालको चैत्र 5 गते हाम्रो गाउँको नजिकै एउटा हत्याकाण्ड घटेको थियो, जुन हत्याकाण्डलाई नेपालको इतिहासमा, हाम्रो इतिहासमा, हाम्रो कम्युनिस्ट आन्दोलनको इतिहासमा एउटा अनेकौँ हत्याकाण्डको नामले यो परिचित भएको छ र त्यसको स्मरण हरेक वर्ष हामीले त्यो ठाउँमा, त्यो स्थानमा गर्ने गरेका छौँ। र त्यहाँ जुन एउटा हत्या भयो गुम्बा सिंह तामाङको, त्यही गुम्बा सिंह तामाङ जन्माउने बुवा मोहन सिंह तामाङको मृत्यु भएको छ। त्यस मानेमा हामी एउटा यो मुलुकलाई आम सम्पूर्ण देश र जनताको निम्ति, मुक्तिको निम्ति लाग्ने एउटा योद्धा जन्माउने बुवाको आज हाम्रो बिचमा निधन भएको छ। भौतिक रूपमा अब हामीले उहाँलाई पाउन सक्दैनौँ। उहाँसँग जीवनमा, समाजमा, गाउँठाउँमा गरेर रहेका स्मरणका कुराहरू विभिन्न हाम्रो बिचमा चाहिँ नि मानस पटलमा जति हाम्रो बिचमा कुराहरू छन् ती कुराहरू हामीले स्मरण गर्न सक्छौँ। भौतिक रूपमा अब हामीले उहाँलाई एकैछिनमा हाम्रो संस्कारगत हिसाबले र हामीले यसलाई चाहिँ अन्त्य गर्न गइरहेका छौँ। यो अवस्थामा यो जुन देहावसान भएको छ, जुन मृत आत्मा भएको छ, त्यसको एउटा चिर शान्तिको पनि हामी सिङ्गो रूपमा कामना गर्न चाहन्छौँ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ कि आज एउटा बुबाको मृत्यु भएको छ र हामी सबै दुखित भइरहेका छौँ र परिवारजन लगायत इष्टमित्र, गाउँ समुदाय जो जो जहाँ हामी सबैलाई एउटा दुःखद पीडाको अनुभूति भइरहेको छ, सबैलाई समवेदना पनि व्यक्त गर्न चाहन्छौँ हामी। र यो क्रममा उहाँको यो पार्थिव शरीरमाथि पार्टीको झन्डा, नेपाल कम्युनिस्ट पार्टी नेकपाको झन्डा उडाइदिनु हुन र त्यो ढङ्गले उहाँलाई उच्च सम्मान व्यक्त गरिदिनु हुन नेपाल कम्युनिस्ट पार्टी नेकपाका जिल्ला कमिटीका सचिव, हाम्रै यस नगरपालिकाका प्रमुख टोकबहादुर वाइबाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यतापट्टि भाइ।
सर्ने ठिक छ।
सम्झनु तपाईँले।
बुबा मैते सिंह तामाङ र आमा जिरीमाया तामाङको कोखबाट अघि नै मैले भनिसकेँ, आजभन्दा 85 वर्ष अगाडि मोहन सिंह तामाङको चाहिँ जन्म भएको थियो र आज मृत्यु भइसकेको छ। मलाई चाहिँ गुम्बा सिंहको कारणले पनि हामी दुईजना सँगै पढ्यौँ, सँगै हिँड्यौँ। राजनीतिक रूपमा पनि हाम्रो अभियान सँगै सुरु भएको थियो। हामी एउटै सङ्गठन, एउटै कमिटीबाट आबद्ध भएर हामी एउटा राजनीतिक अभियानमा पनि, साङ्गठनिक अभियान पनि सँगै लागेको इतिहास आज हाम्रो बिचमा ताजै छ। र त्यो खालको एउटा योद्धा, एउटा साथी, एउटा राजनीतिक चाहिँ लडाकुको एउटा चाहिँ बुवाको आज निधन भएको छ। र हामी सबैले उहाँप्रति एक मिनट आफ्नो ठाउँबाट सबैजना साथीहरूले, महिला लगायत पुरुष सबै साथीहरूले, हामी सबैजना एक मिनट आफ्नो ठाउँबाट उठ्नेछौँ। सबैजनालाई उठेर उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु। म समय सुरु भयो भन्छु। हामीले एक मिनट उहाँप्रति सम्मान स्वरूप श्रद्धाञ्जली व्यक्त गर्नेछौँ। सुरु। सकियो। एउटा भनाइ छ, काथरहरूले शिर झुकाउँछन्, बहादुरहरूले आफ्नो शिरलाई छेदन गराउँछन्, आफ्नो शिरलाई चाहिँ कटाउँछन् र शहीद हुन्छन्। जो कोही बुवाहरूले शहीदहरू जन्माउन सक्दैनन्, एकाध मान्छेहरूले त्यस्ता छोरा र छोरीहरूको जन्म दिन्छ। त्यही ढङ्गले उहाँलाई हामीले सम्झिरहेका छौँ र यहाँ छोटो आफ्नो श्रद्धाञ्जली मन्तव्य राखिदिनु हुन नेपाल कम्युनिस्ट पार्टी नेकपा काभ्रे जिल्ला कमिटीका सचिव एवं हाम्रो नगरका प्रमुख टोकबहादुर वाइबाज्यूलाई म अनुरोध गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद। पार्टी जिल्ला कमिटी नेकपाका सदस्य रुद्रबहादुर तामाङलाई। हामी मोहन सिंह तामाङको यो अन्तिम दाह संस्कारमा उपस्थित भएका छौँ। नेपाल कम्युनिस्ट पार्टी जिल्ला कमिटीका सहयोद्धा कमिटीहरू, नगरपालिकाका वडा अध्यक्ष लगायत अन्य जनप्रतिनिधि साथीहरू, लामा गुरु, हाम्रा भोम्बो आखेहरू, सबै उपस्थित महानुभावहरू, हामी यो शोकको घडीमा उपस्थित भएका छौँ। आज शहीद गुम्बा सिंह तामाङको पिता मोहन सिंह तामाङ आज हाम्रो बिचबाट पार्थिव शरीर हामीले अन्तिम दाह संस्कारमा हामी उपस्थित भएका छौँ। म पार्टी जिल्ला कमिटीको तर्फबाट, हाम्रो नगरपालिकाको संयुक्त सबैको तर्फबाट उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँले राम्रो गुम्बामा बास लियोस्, हामी सबैको तर्फबाट हामी यही कामना गर्न चाहन्छौँ। र उहाँको एकजना छोरी हुनुहुन्छ, उहाँको धर्मपत्नी श्रीमती हुनुहुन्छ, उहाँहरूको शोकाकुल परिवार इष्टमित्र जनप्रति पुनः फेरि पार्टीकै तर्फबाट, नगरपालिकाकै तर्फबाट हार्दिक शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। हामी अघि रुद्र सरले धेरै कुराहरू राख्नु भएको छ, जसको एउटा छोरा सबै जति भए पनि हाम्रो सबैलाई माया बराबरी लाग्छ सन्तानलाई, जसमध्येमा पनि एउटा छोरा थियो।
भयो, म एकछिनपछि गर्छु।
यो मुलुक परिवर्तनको खातिर
म एकछिनपछि गर्छु कि।
गुम्बा सिंह जस्ता धेरै महान योद्धाहरू शहीद नहुनु भएको भए यो मुलुकमा गणतन्त्र स्थापना हुने थिएन। हामी उहाँहरू शहीदहरूलाई दुईटै हिसाबले हामी लाग्यौँ। हिजो हामी छुट्टा छुट्टै पार्टीको रूपमा थियौँ, नेकपा एमाले पूर्व नेकपा माओवादी। हामी दुईटै हिसाबले यो सत्ताको राजतन्त्रको अन्त्य हुनुपर्छ, यो एकाधिकार शासनको अन्त्य हुनुपर्छ, यो केन्द्रीकृत शासनको अन्त्य हुनुपर्छ भन्ने हिसाबले हामी सदनमा वैधानिक हिसाबले हामी सङ्घर्षमा थियौँ। पूर्व एमाले र त्यतिखेरका पूर्व माओवादी सशस्त्र जनयुद्धको नाममा विद्रोहमा हुनुहुन्थ्यो। त्यो दौरानमा जति साथीहरूले आन्दोलनमा सरिक हुनुभयो, चानाचुने कुरा थिएन, सेना र पुलिससँग लड्नको निमित्त, राज्यसँग लड्नको निमित्त विद्रोहको तर्फबाट अति नै अति कठिन अवस्थामा उहाँहरूले त्यो देश र राज्यको निमित्त, राष्ट्रको खातिर उहाँ लड्नुभयो, उहाँ शहीद हुनुभयो। म कमरेड गुम्बा सिंहप्रति पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, हामी मान्छेहरू छौँ, मान्छेहरू जन्मिन्छौँ र कतिपय मान्छेहरू मुलुकमा विखण्डन, समाजमा विखण्डनकारी काम गर्ने, उल्टो उल्टो काम गर्ने, विद्रोह काम गर्ने, चोरी चकारी गर्ने, लुटपाट गर्ने एका थरी मान्छे हुन्छ भने अर्को थरी मान्छे स्वाभिमानपूर्वक राष्ट्रको निमित्त, नागरिकको निमित्त, देशको निमित्त, स्वाधीनताको निमित्त, यो गणतन्त्र स्थापना गर्नको निमित्त, निरङ्कुश व्यवस्था अन्त्य गर्नको निमित्त लड्ने एउटा मान्छे हुन्छ। वैचारिक हिसाबले कम्युनिस्ट पार्टीमा लागेका वा अरू राजनीतिक पार्टीका मान्छे पनि हुनसक्छ। त्यसो भएको हुनाले यो कम्युनिस्ट पार्टीको रूपमा कम्युनिस्ट पार्टीको हाँसिया हथौडाको झन्डा चानाचुने कुरो छैन। कतिपयले लाग्न सक्छ यो किन गरेको होला नेकपाले झन्डा ओढाउनु। हाम्रो पार्टी नेकपा अहिले ठुला ठुला दुईटा पार्टीहरू मिलेर नेपाल कम्युनिस्ट पार्टी भइएको छ। त्यो ठुला दुईटा पार्टीहरू मिलेर हामी यो देशको सम्पूर्ण नागरिकलाई अमन चयन दिन चाहन्छौँ।
माथि छ डाँडामा।
आज नेपाली जनताको छोरो राष्ट्रपति भएको छ। हिजो राजाले बसेको ठाउँमा नेपाली जनताको छोरो त्यहाँ पुग्नको निमित्त उहाँहरू जस्तो महान योद्धाहरूले हामी जस्ता सम्पूर्ण मान्छेहरू सबै नागरिकहरू लाएर यो अधिकार पाइएको छ। यसको संरक्षण गर्नुपर्छ र उहाँहरूप्रति पुनः एकपटक हामी सबैको तर्फबाट, उपस्थित महानुभावहरूको तर्फबाट, पार्टीको तर्फबाट, नगरपालिकाको तर्फबाट कमरेड मोहन सिंह तामाङप्रति पुनः हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना गर्न चाहन्छु। धन्यवाद।
औ।